विधि विज्ञान प्रयोगशाला सञ्चालन गर्ने, यो एउटा प्रयोगशाला सञ्चालन गर्ने विधेयक हो क्या। यो चाहिँ एउटा पुरै नेपालभरिको चाहिँ प्रयोगशाला सञ्चालन गर्ने विधेयक होइन। यो चाहिँ कुनै चाहिँ प्राइभेट एजेन्सीले पनि सरकारबाट स्वीकृति लिएर चाहिँ विधि विज्ञान प्रयोगशाला खोल्छु भन्यो भने उसलाई पनि त खोल्न दिनुपर्ने होला। र त्यस्तो किसिमको भविष्यमा कसैले खोल्न चाहन्छ भने उनीहरूलाई पनि बाटो खोलिदिउँ। भवन पनि भाडामा लिएर बसेको छ कि, भाडामा बसेको भनेको अर्काको घरमा बसेको हो। त्यो अर्काको घरमा बसेकोले भोलि निस्केर जा भन्यो भने के गर्ने? अनि यो जस्तो सेन्सिटिभ कुरा चाहिँ के अरे अर्काको घरमा बसेर चाहिँ हुँदैन। र भवन लिनको लागि चाहिँ अब यो विकास समितिबाट नै गठनादेशबाट गठन भएको हुनाले अब फेरि त्यो के अरे जग्गा लिन पनि गाह्रो भयो। पैसा चाहिँ अब कहाँबाट ल्याउने हो, त्यो सरकारको कुरा भयो, ल्याउँला होइन कहीँबाट। तर विज्ञहरूले अब यो विशेषज्ञहरूले यो कुरालाई चाहिँ नहिचकिचाइकन अगाडि बढाउँ। एक वर्षमा त पक्कै गर्न सकिन्न होइन, 2-3 वर्ष लाग्ला। ऐन बनाउनुको लागि त्यसमा सम्बन्धित विषयको विज्ञको इनपुट चाहिँ लिनै पर्छ। कानुनको मान्छेले मात्रै यो चाहिँ सांसदहरूज्यूहरूले मात्रै जान्ने भएर चाहिँ के अरे राख्नु चाहिँ उहाँहरूकोले मात्रै राख्नु हुँदैन। त्यसको लागि त जस्तो प्रहरीको छ, मलाई सुन्नमा आएको छ यो आर्मीको पनि सेनाको पनि विधि विज्ञान प्रयोगशाला छ रे। र अब भोलि भविष्यमा गएर अब के हुनसक्छ, 10-20 वर्षपछि कुनै चाहिँ प्राइभेट एजेन्सीले पनि सरकारबाट स्वीकृति लिएर चाहिँ विधि विज्ञान प्रयोगशाला खोल्छु भन्यो भने उसलाई पनि त खोल्न दिनुपर्ने होला। र त्यस्तो किसिमको भविष्यमा कसैले खोल्न चाहन्छ भने उनीहरूलाई पनि बाटो खोलिदिउँ भन्ने किसिमले, तर नियमअनुसार कुन कुन नीति नियमअनुसार पालना गर्यो भने खोल्न पाउने भन्ने किसिमको कुराहरू पनि त्यो चाहिँ भविष्यलाई हेरेर त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। र अब अरू कुराहरू त यो छाता ऐन ल्याउने भन्ने कुरा चाहिँ पछिको कुरा होला, अहिले चाहिँ यो हुँदैन। यो अहिले चाहिँ यो प्रयोगशालाको मात्रै ऐन हो। र अब यसमा चाहिँ के छ त भन्दाखेरि तालिमको कुरा छ। प्रयोगशाला बनाउने अनि मान्छे भएन भने के गर्ने भन्ने कुरा मैले देखेको छु। एक नेपालभरि डुल्दाखेरि स्वास्थ्य मन्त्रालयले अस्पताल बनाइदियो, 5 बेडको 15 बेडको अस्पताल बनाइदिएको छ, डाक्टरै आउँदैन, बन्द गरेर राखेको छ क्या। धेरै ठाउँमा यस्तो अस्पतालहरू छ स्वास्थ्य मन्त्रालय अन्तर्गत मैले देखेको जिल्लाहरूमा। त्यस्तै जस्तो अब हामीले यो जुन छ ट्रेनिङको कुरा जुन छ, अब इन्डियामा युनिभर्सिटीहरूमा यो पढाइ नै हुने भन्ने कुरा देखियो आयो। अब हामीले हाम्रो युनिभर्सिटी पनि अब यहाँ थोरै त छैन, धेरै नै युनिभर्सिटीहरू छन्। अब त्यहाँ थप्ने कि अथवा उहाँहरूको भनाइअनुसार वर्षमा दुई तिनजनालाई यसरी ट्रेनिङ दिनुपर्ने हुनाले जस्तो पछि त रिटायर हुँदै पनि त जान्छन्, रिटायर हुँदै गएकोहरूलाई पनि त्यहाँ रिप्लेस पनि गर्दै जानु पर्यो। त्यस कारणले अब सुरुमा चाहिँ अब स्कलरसिपै दिएर अथवा G2G कुनै सम्झौता गरेर हाम्रो भारत सरकारसँग नजिकको त्यहीँ हो अथवा कुन कहाँ हुन्छ चाहिँ एउटा सम्झौता गरेर चाहिँ छात्रवृत्तिको व्यवस्था गरेर केही नभने दुई चारजना वर्षमा चाहिँ पठायो भने आर्थिक भार चाहिँ कम हुन्छ होला। दुई चारजनालाई पठाउनु र यहीँ नै एउटा युनिभर्सिटी खोल्नुमा त धेरै खर्चमा त धेरै ऊ हुन्छ। भविष्यमा चाहिँ भयो भनेदेखि अब हाम्रै युनिभर्सिटीहरूमा पनि त्यस्तो कोर्सहरू राख्न सकिन्छ। त्यो त युनिभर्सिटीहरूसँग सरसल्लाह गर्नुपर्ने कुरा हो, त्यो गर्दै गरौँला। ल, मेरो कुरा चाहिँ यति हो। ल, धन्यवाद छ सबैलाई आज उपस्थित हुनुभएकोहरूलाई। विशेषज्ञहरू बाहेक विज्ञ बाहेक हामीलाई थाहा हुँदैन, यो एकदमै सेन्सिटिभ कुराहरू हो। र यो उसमा यो जुन विधेयक बन्दैछ, यो विधेयक बन्दाखेरि पनि अब विज्ञहरूले, यो विषयको विज्ञहरूले नै त्यो विधेयकको सबै कुराहरू हेरेर कहाँ के कुरा चाहिँ छुटेको छ, हाम्रो माननीयज्यूहरूले सांसदज्यूहरूले बनाएको कुरा उहाँहरूले चाहिँ माथिबाट हेर्नु भएको छ, तर भित्रभित्र कुनै कुनै एउटा दुईवटा भनौँ न पेज, एउटा दुईवटा स्क्रु चाहिँ त्यहाँ चाहिँ के अरे नभएको हुनसक्छ। अब त्यसलाई टाइट गर्नुपर्ने कुराहरू हुन्छ, स्क्रु थप्नुपर्ने कुराहरू हुन्छ। यो कुरामा चाहिँ के हो त भन्दाखेरि विज्ञहरूको सल्लाह चाहिँ हामीले लिनै पर्छ। मैले भनिरहेको कुरा, पहिल्यैदेखि भनिरहेको कुरा के हो भने कुनै पनि विधेयक लाई चाहिँ ऐन बनाउनुको लागि त्यसमा सम्बन्धित विषयको विज्ञको इनपुट चाहिँ लिनै पर्छ। कानुनको मान्छेले मात्रै यो चाहिँ सांसदहरूज्यूहरूले मात्रै जान्ने भएर चाहिँ के अरे राख्नु चाहिँ उहाँहरूकोले मात्रै राख्नु हुँदैन र विज्ञको चाहिँ राख्नै पर्छ भन्ने हो। र हाम्रो विज्ञज्यूहरूको चाहिँ सहयोग अब यसमा चाहिन्छ। अब यो अर्को कुरा के छ त भन्दाखेरि पहिला भएकोलाई चाहिँ उसो गरौँ, अब अझ त्यसलाई चाहिँ सुदृढ बनाऊँ। जस्तो अहिले यहाँ छ एउटा प्रयोगशाला, अनि बर्दिवास, बुटोल, सुर्खेत र धनगढी, यो चारवटा छ। यो भएकोलाई चाहिँ के अरे यसलाई चाहिँ सुदृढ गरौँ, यसलाई अलिकति राम्रो बनाऊँ। अब यसो राम्रो बनाउँदाखेरि एउटा कुरा के चाहिँ यहाँ मैले अस्ति बुझेँ भनेदेखि भवनै छैन, भवन पनि भाडामा लिएर बसेको छ कि। भाडामा बसेको भनेको अर्काको घरमा बसेको हो, त्यो अर्काको घरमा बसेकोले भोलि निस्केर जा भन्यो भने के गर्ने? अनि यो जस्तो सेन्सिटिभ कुरा चाहिँ के अरे अर्काको घरमा बसेर चाहिँ हुँदैन। र भवन लिनको लागि चाहिँ अब यो विकास समितिबाट नै गठनादेशबाट गठन भएको हुनाले अब फेरि त्यो के अरे जग्गा लिन पनि गाह्रो भयो भन्छ। त्यस कारणले यो कुराहरू चाहिँ पहिलो कुरा भवनमा पनि र ल्याबमा पनि चाहिँ फोकस गर्नु पर्यो। र सकेको जति माननीय हाम्रो पुगर बमजीले भने जस्तै पैसा चाहिँ अब कहाँबाट ल्याउने हो त्यो सरकारको कुरा भयो, ल्याउँला होइन कहीँबाट। तर विज्ञहरूले अब यो विशेषज्ञहरूले यो कुरालाई चाहिँ नहिचकिचाइकन अगाडि बढाउँ। एक वर्षमा त पक्कै गर्न सकिन्न होइन, 2-3 वर्ष लाग्ला।
आज यो तिन चारवटा प्रेजेन्टेसनमा one of the best presentations नै थियो हजुरहरूको है। सबै उहाँले चाहिँ राम्रोसँग 40 वर्षको यात्रा हामीलाई राम्रोसँग देखाइदिनु भयो। उहाँले चाहिँ मेडिकल बेसिकली फरेन्सिक ल्याबको एक्सपर्टिजको हिसाबमा कसरी चाहिँ हाम्रो चाहिँ हामीले काम गरिरहेको छौँ र ड्रब्याक्सहरूको कुरा गर्नुभयो र उहाँले पक्का पनि हाम्रो चाहिँ बेसिकली हाम्रो यो बिलमै बसेर बिलको सर्ट कमिङ्स र त्यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले स्पष्ट राख्नु भएको छ। मैले यसलाई चाहिँ एकदम स्ट्रेट क्लियर कट मैले भन्नुपर्दाखेरि सबभन्दा पहिला मेरो के हो भन्दाखेरि यदि हामीले मेरो कसैको पनि एउटा टेस्ट दुईवटा ल्याबमा हुन्छ भने एउटाले पोजिटिभ रिजल्ट दिन्छ, अर्कोले नेगेटिभ रिजल्ट दिन्छ भने कसलाई पत्याउने, कसलाई पत्याउने? यो क्वेसन हो। यो क्वेसन के हो भन्दा हामीले त्यसलाई पत्याउने जो चाहिँ एक्रिडेटेड छ, सर्टिफाइड होइन। त्यसले गर्दा यो बिलमा हजुरहरूले सायद यो कुरालाई चाहिँ अलिकता इम्फेसाइज गरिदिएको भए हुन्थ्यो होला, जहाँ चाहिँ एक्रिडेसन चाहिँ भएको ल्याब हुनुपर्छ। त्यहाँ सर्टन सर्ट कमिङ्स छ, त्यो एनमा चाहिँ हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ गरिने छ भन्ने टाइपको अलिकति भेग वर्ड्सहरू छ त्यसमा। त्यो कुरालाई चाहिँ हामीले डेफिनेटली हामीले एक्रिडेटेडलाई नै हामीले चाहिँ सपोर्ट गर्ने हो। त्यसले गर्दा मेरो फर्स्ट पोइन्ट त्यो आउँछ। सेकेन्ड पोइन्टमा मेरो के छ भन्दाखेरि अघि यहाँले कुरा निकाल्नु भएको थियो चेन अफ कस्टडीको। जस्तो कुनै पनि एउटा स्याम्पल एउटा ठाउँबाट लिइन्छ, त्यो पुगिन्जेलसम्म, ठाउँमा पुगिन्जेलसम्म त्यसको पक्का पनि त्यसको ह्यान्डलिङ 4-5 ठाउँमा हुन्छ। 4-5 ठाउँमा भइराख्दाखेरि टेम्परिङको कुरा पनि अस्तिदेखि निक्लिरहेको छ। त्यो भएर चेन अफ कस्टडीलाई कसरी हामीले नियमन गर्ने?
माननीय सदस्यहरू, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयका सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव, विषयविज्ञहरू, समिति सचिव, सम्पूर्ण राष्ट्र सेवक कर्मचारी, पत्रकारज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र माननीय सदस्यहरू, समितिको बैठक अहिले अन्त भए पनि अर्को समितिको बैठकमा पनि विज्ञहरूलाई नै ल्याएर दफावार छलफल गर्नुपर्ने कुरा म यहाँ राख्दैछु भनी यो अर्को बैठक कहिले हुन्छ भन्ने सूचना पछि हजुरहरूलाई विद्युतीय माध्यमबाट दिउँला।